Hello everyone, good morning, welcome to my YouTube channel. तपाईहरु सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार अनि शुभ बिहानी। Welcome छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि साथीहरु, कफी पिउनु भयो त? म चाहिँ यता बाहिर तपाईहरुलाई एउटा चिज देखाउन आएको, हेर्नुस् है त, म देखाउँछु। हेर्नुस् न, यो आँप कति धेरै फुलेको छ कि, के फुलेको भन्छ हौ यसलाई, फुल खेलेको छ के। हेर्नुस् न, आँपको बोट चाहिँ धेरै ठुलो छैन, खासै ठुलो छैन, सानो नै छ, तर फुल चाहिँ क्या मजाले फुलेको छ के। अब यो फुल चाहिँ यसरी खेलेको अनुसार आँप फल्यो भने चाहिँ साथीहरू यसपालि मजाले आँप खान पाइन्छ। को कोलाई आँप मनपर्छ कमेन्ट गर्नुहोस् है त। अहिले चाहिँ यहाँ बिहानको 7 बजेको छ, घाम चाहिँ उदाइसक्यो घाम त होइन। अनि हेर्नुहोस् न, हाम्रो यतातिरको नजारा चाहिँ यस्तो छ। तपाईहरुकोतिर चाहिँ कतिको गर्मी बढेको छ हौ साथीहरू? हाम्रो यतातिर चाहिँ बिहान र बेलुका मात्र चिसो हो कि, दिउँसोमा त क्या गर्मी छ भने। ओके साथीहरू, अब म चाहिँ पानी पिउँछु। यो कपले चाहिँ म 2 कप पानी पिउँछु अनि मात्र म कफी पिउँछु के। तपाईहरु पनि बिहान बिहान चाहिँ के अरे 2 कप जति पानी पिउनु भएपछि, मनतातो पानी पिउनु भएपछि मात्र चाहिँ अरू कुराहरू अब कफी टी के पिउनुहुन्छ पिउनु होला। त्यस्तो गर्दा चाहिँ हजुरहरूको ग्यास्ट्रिक चाहिँ अब जस पुरै हुने त होइन, तर जस केही हदसम्म यसले चाहिँ हामीलाई हेल्प चाहिँ गर्छ है ग्यास्ट्रिकको प्रब्लम। यति 2 कप पानी पिइसकेपछि चाहिँ बल्ल म कफी पिउँछु, किनकि यो कफीहरूले चाहिँ अलिक ग्यास्ट्रिक गराउँछ नि त। अब के गर्नु साथीहरू, खान मन लाग्छ होइन, अनि त्यही भएर यो 2 कप पानी पिइसकेपछि चाहिँ मलाई ग्यास्ट्रिकको प्रब्लम धेरै कम भएको छ। अनि मलाई यो टिप्स पनि मेरो फ्यामिलीले नै दिनुभएको हो। अनि साथीहरू, आज चाहिँ स्याटरडे, अनि स्याटरडे चाहिँ तपाईँहरूको आज के के गर्ने प्लान छ? म चाहिँ आज बाहिर जाने प्लान छैन, मेरो चाहिँ आज घरमै हुन्छु, किनकि मेरो नानी पनि आज छुट्टी, सो अब बाहिर निस्किने कुनै काम पनि छैन। अनि नानीको पनि स्कुल बिदा छ, सो आज चाहिँ नानी र म के के गर्छु त दिनभरि घरमा, त्यो सबै कुराहरू चाहिँ म मेरो ब्लगमा राख्नेछु। प्लिज भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि
हेलो साथीहरू, खाना बनाउनु भयो त? म चाहिँ आज बनाउँदैछु खसीको मासु, किनकि हाम्रो घरमा चाहिँ स्याटरडे जहिले पनि मासु बन्छ, तर आजको यो स्याटरडे चाहिँ हामीले खसीको मासु बनाउने सोच्यौँ। अनि त्यसपछि तपाईँहरूलाई खसीको मासु कतिको मनपर्छ, खसीको मासुमा के मनपर्छ, ग्रेभी खसीको मासु मनपर्छ कि झोल मनपर्छ कि अनि पक्कु मनपर्छ? मलाई चाहिँ खसीको पक्कु चाहिँ एकदमै मनपर्छ साथीहरू, तर आज चाहिँ म पक्कु होइन, आज चाहिँ म खसीको मासुमा झोल हालेर बनाउँदैछु, किनकि बाबा मम्मीले चाहिँ आज खसीको मासुसँग ढेँडो खान्छु भनिरहनु भएको छ। सो म चाहिँ यो चाहिँ झोल हालेर बनाउँछु है त साथीहरू।
मैले चाहिँ मासु बनाउनको लागि ठिक्कको ताई लिएको छु अनि त्यसमा आवश्यक अनुसार तेल राख्ने। यो चाहिँ हाम्रो घरको शुद्ध तोरीको तेल। शुद्ध तोरीको तेलमा बनाउँदा चाहिँ खसीको मासु अझ मिठो हुन्छ। मैले चाहिँ अलि अगाडि नै मासुलाई 2-3 सिटी लगाएर बोइल गरेको थिएँ। यसो गर्नाले चाहिँ मासु नरम अनि अझ टेस्टी बन्छ। अब तेल चाहिँ पाक्यो। अब यसमा चाहिँ म जिरा पड्काउँछु अनि सँगसँगै खुर्सानी अनि ल्वाङ, सुमेल, दालचिनीलाई पनि पड्काउँछु। अनि यसरी पड्काउँदा चाहिँ आफूलाई एकदम केयरफुल भएर पकाउनु पर्छ, किनकि यसरी उछिटेर आउँछ नि त। अब बिस्तारै बिस्तारै अघि बोइल गरेको मासुलाई पनि राख्दै जाने। अनि यसरी मजाले चलाइदिने। अब यसलाई चाहिँ मजाले फ्राई हुन दिनुपर्छ। अनि यसको अलि झोलहरू पनि निस्किरहेको छ नि त, सो यसलाई चाहिँ झोललाई चाहिँ सुकाउनु पर्छ। अनि मात्र म यसमा चाहिँ प्याजहरू एड गर्छु।
मेरो चाहिँ खसीको मासु रेडी हुँदैछ, यस्तो भयो। मैले चाहिँ मजाले मासु फ्राई गर्छु पहिला, अनि बल्ल त्यसमा चाहिँ प्याज अनि अरू कुराहरू नै राख्दै जान्छु। हेलो एभ्रिवान, सरी मैले चाहिँ भिडियो कन्टिन्यू गर्न पाइनँ, मेरो मोबाइलमा चाहिँ केही प्रब्लम आयो, सो मैले चाहिँ भिडियो कन्टिन्यू गर्न पाइनँ। सायद मोबाइलमा ओभर भिडियो भएर पनि होला, भिडियोलाई चाहिँ मैले रेकर्ड गर्न पाइनँ, तर it's okay, कहिलेकाहीँ यस्तै हुन्छ होइन। नेक्स्ट टाइम चाहिँ म स्योर हजुरहरूलाई कसरी मिठो तरिकाले खसीको मासु बनाएर खान सकिन्छ भनेर भिडियो हाल्ने नै छु। हुन त मैले मेरो युट्युब च्यानलमा पहिला पनि खसीको मासुको रेसिपी राखेको छु होइन, तपाईँहरू त्यो गएर हेर्न पनि सक्नुहुन्छ। अदरवाइज म फेरि नेक्स्ट टाइम पनि फेरि म राख्ने नै छु। ओके, भिडियो अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ अब यता तल जाँदैछु। मम्मी बाबाले चाहिँ ढेँडो बनाउनु भएको छ तल। हाम्रो चाहिँ यहाँ आगोको चुलो छैन नि त, ढेँडो त आगोमै बनाउन मिठो हुन्छ। सो ड्याडी मम्मी चाहिँ तल ढेँडो बनाउँदै हुनुहुन्छ। म चाहिँ अघिको तरकारी लिएर तल जान्छु अनि ड्याडी मम्मीलाई दिएर फर्किन्छु।
यो चाहिँ मेरो र सानोको लागि खाना, किनकि सानो र म चाहिँ ढेँडो खाँदिनौँ, त्यही भएर हाम्रो लागि खाना बनायौँ। अनि अब चाहिँ ड्याडी मम्मीहरूको ढेँडो हेर्न जाउँ। हेर्नुहोस् न, मम्मीहरूको पनि, मम्मी र ड्याडीको ढेँडो पनि बनिसकेको छ, एकदम रेडी अवस्थामा छ। ढेँडो चाहिँ यस्तो देखिएको छ, हेर्दै खाउँ खाउँ लाग्दो। कसलाई ढेँडो मनपर्छ? मलाई चाहिँ खासै मन पर्दैन। म चाहिँ दुधसँग चाहिँ खान्थेँ पहिला पहिला ढेँडो, नत्र चाहिँ मलाई चाहिँ ढेँडो खासै मन पर्दैन। अनि ड्याडीले चाहिँ एकछिन छोपेर राख भनेर भन्दै हुनुहुन्थ्यो, ढेँडो नरम हुन्छ अरे क्या साथीहरू, त्यही भएर ढेँडोलाई एकछिन चाहिँ यसरी छोपेर राख्नुहुन्छ ड्याडी मम्मीले जहिले पनि। अनि त्यसपछि चाहिँ बल्ल ढेँडो नरम हुन्छ भन्नुहुन्छ के। अनि हाम्रो यो खसीको मासु चाहिँ यस्तो देखिएको थियो। मैले चाहिँ तल नै ल्याइदिएको थिएँ ड्याडी मम्मीको लागि। ल हेर्नुहोस् त साथीहरू, यस्तो देखिएको छ खसीको मासु, ढेँडो अनि टमाटर र टिमुरको अचार, एकदम मिठो देखिएको छ होइन त साथीहरू?
ओके एभ्रिवान, यो चाहिँ मेरो खाना। यहाँ चाहिँ गुन्द्रुकको अचार र लसुनको मिक्स अचार छ। अनि त्यसपछि खाना, त्यो माथि चाहिँ टिमुर र टमाटरको अचार, अनि यो चाहिँ खसीको मासु। ओके, खाना खाएँ त साथीहरू। खसीको मासु चाहिँ एकदमै मिठो भएको छ भन्नुहुन्छ ड्याडी मम्मीले, तर म खाँदैछु, अब थाहा हुन्छ कस्तो बनेको रहेछ भनेर। थोरै चाहिँ गुन्द्रुकको अचार पनि लिएँ, अनि टिमुरको र टमाटरको अचार पनि। एकदम मिठो टेस्टी बनेको छ साथीहरू। म तपाईँहरूलाई रेसिपी राख्छु, अहिले त मेरो मोबाइलमा केही प्रब्लम आएर भएन, तर नेक्स्ट टाइम चाहिँ स्योर राख्छु है त। एकदम मिठो बनेको छ, एकदमै मिठो भएको छ खाना चाहिँ।
अनि म चाहिँ यता खाना खाइसकेपछि लुगा धुनलाई गएँ। लुगा टन्नै भिजाएको थिएँ नानी र मेरो नै, सो लुगा धोएँ अनि सुकाएँ। अनि त्यसपछि यसो बाहिर हेरेको त बाहिरको इन्भाइरोमेन्ट एकदमै रमाइलो देखेको थियो, सो हजुरहरूलाई पनि देखाइदिएको के।
के गरेको सानो?
आइसक्रिम हाल्दै।
आउँछ राख्नलाई?
आउँछ।
हो, त्यसरी राख। मिठो लागेछ यो आइसक्रिमको फ्लेभर?
मिठो छ।
हिजो चाहिँ मैले नानीलाई बटरस्कचको नभेटाएर भ्यानिला फ्लेभरमा ल्याइदिएको थिएँ आइसक्रिम, तर उसले त्यो पनि मिठो भनेको छ।
ओके एभ्रिवान, आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Thank you so much for watching. Bye.